काठमाडौँ छाडेर चितवन रोजेकी सोविता र स्थानीय स्तरमा बलियो पकड जमाएकी रेनु। के रासपाको लहरले दलीय गठबन्धन र पुरानो विरासतलाई भत्काउन सक्ला? नेपालको राजनीतिमा चितवन सधैँ एउटा यस्तो केन्द्र हो जसले देशको दिशा निर्देश गर्छ। अहिले चितवनका गाउँका चिया पसल, चौतारीदेखि सहरका आधुनिक क्याफे र युवाहरू झुम्मिने सामाजिक सञ्जालका भित्ताहरू एउटै प्रश्नले तातिएका छन्, यसपालि सोविता कि रेनु? यो प्रश्न केवल दुई महिला नेतृबीचको प्रतिस्पर्धा मात्रै होइन, यो नेपाली राजनीतिको स्थापित कार्यशैली र नयाँ उदयमान लहरबीचको महासङ्ग्राम हो। उम्मेदवारी दर्ता सकिएसँगै चुनावी सरगर्मी यसरी बढेको छ कि मानव फागुन 21 गतेको नतिजाले नेपालको आगामी 10 वर्षको राजनीति तय गर्नेछ। मतदाताहरू धमाधम आफ्नो राजनीतिक कित्ता खुलाइरहेका छन् र चुनावी चर्चा चुलिएको छ। चुनावी प्रचारको नयाँ मैदान अहिलेको निर्वाचन केवल घर दैलोमा मात्रै सीमित छैन। फेसबुक, टिकटक, ट्विटर जस्ता माध्यमहरू चुनावी युद्धको मुख्य केन्द्र बनेका छन्। सामाजिक सञ्जालमा भइरहेको मत अभिमतलाई हेर्दा अन्य दलका उम्मेद्वारहरू छायामा परेको जस्तो देखिन्छ। मानिसहरू आफ्नो फुर्सदको समयमा होस् वा कामको बीचमा सामाजिक सञ्जाल मार्फत आफ्ना विचार सार्वजनिक गरिरहेका छन्। यहाँ रोचक कुरा त के छ भने सामाजिक सञ्जालको अल्गोरिदमले मानिसहरूको विचार निर्माणमा निर्णायक भूमिका खेलिरहेको छ। कतिपयले भिड प्रचार र निरन्तरको चर्चाबाट प्रभावित भएर आफ्नो विचार बदलिरहेका छन् भने कतिपयले कामको मूल्याङ्कन पनि गरिरहेका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 3 एउटा विविधतापूर्ण क्षेत्र हो। यसमा माडी नगरपालिकाको पुरै भाग र भरतपुर महानगरपालिकाका 19वटा वडाहरू समावेश छन्। यस क्षेत्रमा सुकुम्बासी बस्तीदेखि सम्पन्न सहरी क्षेत्रसम्म र राष्ट्रिय निकुञ्जका समस्या झेल्ने किसानदेखि ठुला व्यवसायीसम्मको बसोबास छ। यहाँको जन्म निकै सचेत मानिन्छ। विगतका निर्वाचनहरूमा यहाँका जनताले पटक पटक नयाँ प्रयोग गरेका छन्। त्यसैले यस क्षेत्रको चुनावी नतिजा पूर्वानुमान गर्न सजिलो छैन। यहाँका 19वटा वडा र माडीको समग्र मतले नै अन्तिम फैसला गर्नेछ। गत स्थानीय तहको निर्वाचन परिणामले यस क्षेत्रको दलीय शक्तिको एउटा चित्र प्रस्तुत गर्दछ। भरतपुर महानगरको प्रमुखमा कङ्ग्रेसको समेत समर्थनमा माओवादीकी नेत्री रेनु दाहालले 52,028 मत ल्याएर जित हासिल गरेकी थिइन्। त्यसबेला एमालेका उम्मेद्वारले करिब 40,000 मत ल्याएका थिए, तर माडी नगरपालिकामा भने एमाले प्रमुख पद जितेको थियो। वडागत मतलाई केलाउँदा माडीमा नेकपा माओवादी र समाजवादीको राम्रो पकड देखिन्छ भने भरतपुरका 15वटा जति वडामा कङ्ग्रेसको वर्चस्व छ। तर के स्थानीय चुनावको त्यो मत सुरक्षित छ त? मतदाताहरू स्थानीय र सङ्घमा फरक फरक दललाई रोज्ने प्रवृत्ति राख्छन्, जुन यस पटकको मुख्य चुनौती हो। 2079 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा यो क्षेत्रबाट राप्रपाका विक्रम पाण्डेले 35,060 मत ल्याएर विजयी झन्डा गाडेका थिए। त्यतिबेला कङ्ग्रेस माओवादी गठबन्धनका उम्मेद्वारले करिब 25,000 मत पाएका थिए। तर सबैलाई आश्चर्यमा पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी जिता बरालले 14,000 भन्दा बढी मत प्राप्त गरेकी थिइन्। यो तथ्याङ्कले के देखाउँछ भने चितवन 3 मा परिवर्तनको भोग पहिलेदेखि नै थियो। अहिले सोही जगमा सोविता गौतमले आफ्नो चुनावी महल ठड्याउने प्रयास गरेकी छन् भने रेनु दाहाल आफ्नो विकासको विरासत बचाउन सङ्घर्षरत छिन्, अर्थात् मैदानमा उत्रिएकी छिन्। रेनु दाहालको सबैभन्दा ठुलो शक्ति भनेको उनले भरतपुरमा गरेको विकास हो। विगत 9 वर्षदेखि मेयरका रूपमा उनले यस क्षेत्रको भौगोलिक पूर्वाधारमा ठूलो प्रगति गरेको दावी गरिन्छ। सिटी हलको निर्माण, गौतम बुद्ध रङ्गशालाको स्वामित्व ग्रहण, ठुला सडक आयोजना र नारायणी तटबन्धन जस्ता कामहरू उनका चुनावी एजेन्डा हुन्। उनी भन्छन्, मैले यही बसेर जनताको सेवा गरेकी छु, त्यसैले जनताले मेरो कामको मूल्याङ्कन गर्नेछन्। रेनुसँग साङ्गठनिक शक्ति र स्थानीय कार्यकर्ताको मजबुत सञ्जाल छ, जुन चुनावी परिचालनमा निकै निर्णायक हुन सक्छ। अर्कोतर्फ सोविता गौतम एउटा नयाँ आशा र जोशका साथ चितवन ओर्लिएकी छन्। काठमाडौँको सुरक्षित सिट सांसद पद त्यागेर चितवनलाई कार्यक्षेत्र रोज्नुलाई उनले आफ्नो साहसको रूपमा प्रस्तुत गरेकी छन्। संसदमा उनले उठाउने गरेको जनपक्षीय मुद्दा र उनको वाक कलाले युवा पुस्तालाई निकै आकर्षित गरेको छ। चितवनकै व्यवसायीसँग विवाह गरेकी उनले आफूलाई चितवनकी बुहारी र भविष्यको नेतृत्वको रूपमा चिनाउँदैछिन्। उनी रासपाप्रतिको लहरलाई भोटमा बदल्न चाहन्छन्। उनलाई सभापति रवि लामिछानेको लोकप्रियताको पनि ठूलो ढाडस छ।
यो चुनाव केवल रेनु र सोविता बीचको मात्र होइन, कङ्ग्रेसका टेकप्रसाद गुरुङ र एमालेका शङ्करराज थपलिया पनि बलिया उम्मेद्वार हुन्। यदि कङ्ग्रेस र एमालेका परम्परागत मतदाताले आफ्नै दललाई भोट दिए भने रेनु र सोविता दुवैलाई गाह्रो पर्न सक्छ। तर पछिल्लो समयमा मतदाताहरू दलीय निर्देशनभन्दा पनि व्यक्ति र एजेन्डा हेरेर मतदान गर्न थालेका छन्। कङ्ग्रेस र एमालेको मौन मत कता ढल्किन्छ, त्यसैले नै चितवन 3 को वास्तविक विजेता तय गर्नेछ। यसपटकको चुनावमा विकास र सुशासन मुख्य बहसका विषय बनेका छन्। रेनुका समर्थकहरू देखिने विकासको वकालत गर्छन् भने सोविताका समर्थकहरू नीतिगत परिवर्तन र सुशासनको माग गर्छन्। चितवनका मतदाताले अब भौतिक पूर्वाधारलाई मात्र प्राथमिकता दिन्छन् कि राज्य सञ्चालनको नयाँ पद्धतिलाई, यो निकै गम्भीर प्रश्न हो। एकातिर रेनुको 9 वर्षको अनुभव र अर्कोतिर सोविताको नयाँ जोस, यो प्रतिस्पर्धाले चितवनका मतदातालाई निकै दोधारमा पारेको छ। भरतपुरको मत विभाजन हुन सक्ने अवस्थामा माडी नगरपालिकाको मत परिणाम निकै निर्णायक हुने देखिन्छ। माडीका जनताका आफ्नै पीडा छन्, जस्तै राष्ट्रिय निकुञ्ज सङ्घको द्वन्द्व र पूर्वाधारको अभाव। रेनु दाहालले माडीका लागि गरेका विशेष पहल र सोविताले त्यहाँका युवामा जगाएको आशाबीच प्रतिस्पर्धा छ। माडीको मत जसले आफ्नो पक्षमा पार्न सक्छ उसैको जित हुने निश्चित छ। पछिल्लो समय सामाजिक सञ्जालमा रासपाको पक्षमा एउटा ठूलो लहर सिर्जना गरिएको छ। तर के यो लहर वास्तविक मतदान केन्द्रसम्म पुग्छ त? कतिपय मानिसहरू भिड र प्रचारबाट प्रभावित भएर आफ्नो विचार बनाउँछन्, तर मतदानको दिनसम्म पुग्दा मतदाताको मनोविज्ञान फेरिन पनि सक्छ। रेनु दाहाल सम्बन्ध दलले छेडेको विकासको बहसले यो लहरलाई धक्का दिन सक्ने सम्भावना पनि उत्तिकै बलियो छ। जनताले अन्तिम समयमा गफभन्दा काम प्यारो भन्न पनि सक्छन् वा काम त भयो तर नयाँ अनुहार चाहियो भन्न पनि सक्छन्। फागुन 21 को ऐतिहासिक सन्देश। अन्ततः चितवन 3 को निर्वाचनले नेपालको राजनीतिलाई एउटा ठूलो सन्देश दिनेछ। एकातिर विरासत जोगाउने चुनौती छ भने अर्कोतिर नयाँ इतिहास रच्ने अवसर। सोविताको पक्षमा उर्लिएको भनिएको जनलहर र रेनुको कामको प्रभावका बीच यो लडाईँ साँच्चै नै रोमाञ्चक हुनेछ। के रासपाको लहरले दलीय गठबन्धन र पुरानो विरासतलाई भत्काउन सक्ला वा रेनु दाहालले आफ्नो विकासको यात्रालाई संसदसम्म पुर्याउलिन्? यसको जवाबका लागि हामीले फागुन 21 गतेको मतगणना नै कुर्नुपर्ने हुन्छ। तर जे भए पनि यो निर्वाचनले चितवनका जनतालाई आफ्नो शक्ति र विवेकको सही प्रयोग गर्ने एउटा महान अवसर दिएको छ। त्यसो त पछिल्लो समय सामाजिक सञ्जालमा एउटा पक्षले के पनि भनिरहेको छ भने सोविता गौतमले आफ्नो खुट्टामा आफैले बन्चरो हानिन्, रेनु दाहालसँग प्रतिस्पर्धा गर्ने तयारी गरेर, यस्ता खालका टीका टिप्पणीहरू पनि गरिरहेका छन्। यद्यपि सोविता गौतम आफूलाई चितवनकी बुहारी भनेर चिनाउने गरेकी छिन् र उनले त्यहाँबाट रेनु दाहाललाई हराएर फेरि दोस्रो पटक संसदसम्मको यात्रा तय गर्ने निधो गरेकी छिन्। सोविता गौतमले आफ्नो उम्मेदवारी दर्ता गर्न जाँदाखेरि उनको पक्षमा उर्लिएको जनलहरले पनि के देखाउँछ भने चितवनमा पनि सोविताको पक्षमा माहौल छ, अर्थात् नयाँ अनुहारलाई चितवनवासी जिताउन तयार छन्। त्यसै गरेर अहिले निकै चर्चाको विषय बनिरहेको छ झापा क्षेत्र नम्बर 5, जहाँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह र भनौँ अर्थात् रासपाका वरिष्ठ नेता बालेन शाह र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच प्रतिस्पर्धा हुँदैछ र जहाँ अहिले पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेनलाई हाहाहु गर्ने व्यक्ति अर्थात् टुरिस्टका रूपमा हेरिरहेका छन् र झापामा भने बालेनको क्रेज एकदमै बढ्दो छ। युवा सङ्घका केही नेताहरू नै अहिले रविलाई साथ दिन भनेर अर्थात् रासपालाई साथ दिन, बालेनलाई भोट हाल्न, बालेनको पक्षमा जनलहर उतार्नको लागि अर्थात् सिर्जना गर्नको लागि उनको पक्षमा खुलेर बोल्न थालेका छन्, एमाले परित्याग गरिरहेका छन् र त्यसले पनि के देखाउँछ भने रासपाको पक्षमा चितवनमा झापामा मात्रै होइन देशभर नै लहर बढ्दो छ। त्यसै गरेर रवि लामिछानेले पनि पुरानै क्षेत्रबाट अर्थात् चितवन 2बाट निर्वाचन लड्ने घोषणा गरिसकेका छन्, अर्थात् उम्मेदवारी मनोनयन दर्ता गरिसकेका छन् र रवि जित्नेमा ढुक्क छन्, अर्थात् फेरि अघिल्लो सालको तुलनामा यो सालमा अझ बढी मत ल्याएर इतिहास रच्ने तयारीमा छन्, अर्थात् त्यो दाउमा छन् रवि भने बालेन शाह पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हराएर इतिहास रच्ने दाउमा छन्। यद्यपि त्यो बालेनको सपना पुरा हुन्छ वा त्यो सपना चकनाचुर हुन्छ त्यो भने हेर्न बाँकी छ। अर्थात् यी यावत प्रश्नहरूको जवाब पाउनको लागि हामीले फागुन 21 गते कुर्नै पर्ने हुन्छ। यद्यपि अहिले सोविता गौतम र रेनु दाहालबीच हुने यो प्रतिस्पर्धालाई पनि निकै चासोका साथ हेरिएको छ। पूर्व सांसद र पूर्व प्रमुख बीचको यो प्रतिस्पर्धाले कस्तो मोड लिन्छ, कसले बाजी मार्छ भन्ने निकै चासोका साथ हेरिएको छ। यद्यपि सोविता गौतमको पक्षमा पनि अहिले चितवनमा निकै माहौल देखिएको छ, युवाहरू उत्साहित देखिन्छन् र रेनु दाहालको पक्षमा पनि माहौल बढिरहेको छ। तथापि यी दुई चर्चित युवा नेत्रीहरूमा कसले बाजी मार्छ, अर्थात् कसले फेरि संसदसम्मको यात्रा तय गर्छ, यो प्रश्नको जवाब पाउनको लागि हामीले फागुन 21 गते कुर्नै पर्ने हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।